नमस्कार दर्शक मित्रहरू, यतिखेर तपाईहरू हेरिराख्नु भएको छ सत्य मार्ग युटुब च्यानल र म साथमा छु प्रस्तोता कृष्ण कोइराला। दर्शक मित्रहरू, शास्त्रले भनेको छ नि, एउटा स्त्री हठ हुन्छ, एउटा बाल हठ हुन्छ अनि एउटा योग हठ हुन्छ। यी तीन हठ हुन्छन् अरे जसले मान्छेलाई धेरै दुःख दिन्छ। आज म हजुरलाई यो तीन हठमध्ये एउटा हठमा भन्न चाहन्छु, स्त्री हठ। जुन स्त्री हठ जसले चितामा पुग्दासम्म आफ्नो हठ छोडिनन् भने कति ठुलो हुँदो रहेछ त स्त्री हठ। हजुरलाई थाहा छ? छैन भने भिडियोलाई पुरा हेर्नुहोस्, अवश्य पनि थाहा हुन्छ स्त्रीको हठ कहाँसम्म हुन्छ।
आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि। सत्य मार्ग नेपाली अनलाइन युटुब च्यानल।
एकजना व्यक्तिले कतैबाट आउँदै थिए, आउँदै गर्दाखेरि बाटामा दोकान देखे, दोकान देखेर 5वटा लड्डु लिएर आएछन्। 5वटा लड्डु लिएर आए अनि घरमा श्रीमती थिइन्। श्रीमतीलाई गएर भने, मैले आज लड्डु लिएर आएको छु हेर। श्रीमतीले यसो हेरिन्, आहा बुनियाको लड्डु कस्तो मिठो हुन्छ, एक काम गरौँ, म 3टा खान्छु, तपाईँ 2टा खानु। श्रीमानले पनि अच्छा कुरा त्यसो हो, कमाउने म, लिएर आउने म, अनि खाने चाहिँ तिमी 3टा? अह, म 3टा खान्छु, तिमी 2टा खाऊ। श्रीमतीले भन्नु हुँदैन, घरको त्यति धेरै काम म गर्छु अनि मैले 3टा खान नपाउने, म 3टा खान्छु तपाईँ 2टा खानु। र 2 र 3मा झगडा भयो उनीहरूको। केही गर्दा बिहानदेखि बेलुका भइसक्यो, झगडा टुङ्गिँदैन। श्रीमान भन्छन् म 3टा खान्छु तिमी 2टा खाऊ, श्रीमती भन्छन् म 3टा खान्छु तपाईँ 2टा खानुहोस्। झगडा भयो अनि दुईजनाले अब झगडा हुँदा हुँदै निर्णय त हुन पुगेन। अनि के निर्णय गरेछन् भने उनीहरू दुवैजनाले जो पहिले बोल्छ त्यसले 2टा लड्डु खान्छ र जो अन्तिमसम्म पनि बोल्दैन त्यसले 3टा लड्डु खान्छ भनेर उनीहरूको दुवैजनाको निर्णय भयो। अनि त्यो लड्डुलाई राखेर दुवैजना ओछ्यानमा बसे। बेलुका भयो, खाना पाकेन, बोलचाल छैन, ओछ्यानमा सुते। अह, कोही बोल्दैनन्। पहिलो दिन गयो, दोस्रो दिन गयो, अह भोकै भुँडी कराइरहेको छ तर बोलचाल छैन। 2टा र 3टामा झगडा छ। तेस्रो दिन भयो, जब ढोका खोलिएन, बेलुकासम्म पनि ढोका खोलिएन। ढोका नखोलिँदाखेरि छिमेकीले हेरेछन्, हेर्छन्, अह ढोका बन्द छ, ला मरेछन् कि क्या हो भनेर खिड्की तोडेर भित्र छिरे। छिर्दाखेरि त यसो हेर्छन् छैन, आँखा हेरिरहेका छन्, दुवैजना बोलचाल छैन, सिधा भएर पुरै हड्डी जस्तो भएर तन्केर बसेका छन्। छिमेकीले सोचे मरेछन् अब भनेर चिता तयार गरे। चिता तयार गरेर श्रीमान श्रीमती दुवैजना चितामा लिएर गए। अब लास उठाए, उहाँ चिता तयार गरिसकेको छ, लास लिएर गए। अह त्यही पनि हेराहेर गर्छन्, बोलचाल छैन। गएर चितामा राखे। चितामा राखेर अनि सबै गाउँलेले भने पहिले आगो त श्रीमानलाई नै लगाउनुपर्छ अनि मात्रै श्रीमतीलाई लगाउनुपर्छ भनेर जब दागबत्ती दिनको लागि गाउँले एकजना कोही तयार भए, तयार भएर आगो लिएर अगाडि बढेका मात्रै थिए, श्रीमान जुरुक्क उठेर भने लु मैले तँलाई जित्न सकिनँ, तैँ खा 3टा लड्डु, म 2टा लड्डु खान्छु भनेर चिताबाट जब उनीहरू उठे अनि गाउँका मान्छे आश्चर्य भए, कुट्न तयार भएका थिए। श्रीमानले भने एकछिन पर्खिनु, पहिले कुरा सुन्नु भने जब सबै कुराहरू बताए अनि बताइसकेपछि भने स्त्री हठ भनेको यही हो, चितामा पुग्दा सुद्धा आफ्नो जिद्दी छोडिनन् उनले। भनेपछि स्त्री हठ धेरै ठुलो हुन्छ। दर्शक मित्रहरू, कति स्त्री हटमा पर्नुभयो भने आफ्नो पनि ज्यान त्यस्तै होला, अलिकति सजग रहनुपर्छ है, अलिकति आफू पनि बच्नुपर्छ। हस् त, फेरि नयाँ भिडियोमा भेट हुने बाचा गर्दै अहिलेलाई पनि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे, सबैको जीवन मङ्गलमय बितोस्।